तपाईँले कसको नाम लिनुभयो भने नन्दबहादुर पुन पासाङ।
हो।
पासाङलाई एक समय तपाईँको त मित्र, म आदर्श मान्थेँ।
कामरे।
कारण के थियो भने उहाँ बिरामी भएर उपचार गर्न विदेश जान्न भन्नुभयो।
हो।
कोठामा बस्नुहुन्थ्यो। कोठामा, कपनमा, भाडामा।
हो, भाडा। भाडाको कोठामा।
तर उपराष्ट्रपति भइसकेपछि अहिले तपाईँ स्विजरल्यान्ड पार्क भन्छन्, कालु पाण्डेको शालिग छ, त्यो बाटो जानुहोस्, एउटा फेरि झन्डा हल्लिएको ठुलो दरबार देख्नुहुन्छ कम्पाउन्ड सहितको। त्यसको मालिकको नाम हो हस्तमाली पुन। चिन्नु भएको छ?
हस्तमाली।
चिन्नु भएको छ?
चिन्छु। उहाँको जहान हो भने चिन्छु उहाँलाई।
होइन? अर्थात् त्यो घरमा बस्नुहुन्छ नन्दबहादुर पुन। अहिलेको माओवादी यही हो।
त्यही त, अब त्यो अस्ति मैले कसले राखेको देखेको थिएँ है, त्यो घर पनि देखेको थिएँ, त्यहाँको व्याख्या आदि इत्यादि देखेको थिएँ, त्यो एउटा कुरा भयो। तर मैले यहाँ भन्न खोजेको के भने
अहिलेको माओवादी कहाँ पुग्यो भनेर देखाइदिएको तपाईँलाई मैले चित्र देखाइदिएको, क्या फिल्म देखाइदिएको।
थाहा भयो त्यो। अब त्यो पनि एउटा भयो, अरू थुप्रै छन् भनौँ न। तर चाहिँ के त भन्दा तपाईँलाई अर्को कुरा म भनौँ, कम्युनिस्ट सिद्धान्तको प्रतिपादक कार्ल मार्क्स हुन्। कार्ल मार्क्स यहुदीका छोरा हुन्।